नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आज हाम्रो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ। आजको हाम्रो यो कक्षामा हामीले अब हिजो पढेको कुरालाई अलिकति बेसिक निरन्तरता दिएर हैन, यसलाई थोरै रिभिजन गरेर निरन्तरता दिने हो। अब हामीले सुरु गर्दैछौँ कोरियन भाषाको के भन्छ परिचयबाट सुरु गरेर कोरियन भाषाको लिपिको सम्बन्धमा पढ्यौँ र कोरियन भाषाको लिपिमा चाहिँ के भन्यौँ त भनेर भन्दा स्वर वर्ण र व्यञ्जन वर्णमा छुट्टिन्छ अरे कोरियन भाषाको लिपिहरू। स्वर वर्णमा चाहिँ तपाईँको स्वर वर्णलाई भवेल भनिन्छ, मोउम होइन, यो 21वटा हुन्छ टोटल। त्यो 21वटामा आधारभूत स्वर वर्ण चाहिँ 10वटा हुन्छ र तपाईँको डबल स्वर वर्ण चाहिँ 11वटा हुने गर्छ होइन। 11मा 10 जोडेर 21वटा चाहिँ टोटल हुने गर्दछ है। त्यो 21वटामा हामीले बेसिक 10वटा चाहिँ पढेको थियौँ। यसको उच्चारण चाहिँ कस्तो हुन्थ्यो त भन्दा आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ यसरी गरिन्थ्यो। र यसलाई लेख्ने तरिका पनि हामीले हेरेको थियौँ। लेख्ने तरिकामा कस्तो थियो, यसलाई जसरी यहाँनिर भनेको छ नि त्यसरी नै लेख्नुपर्छ। अगाडि चाहिँ यो 0 थप्नुपर्छ, त्यसपछि एकमा के हो 1 अनि 2 होइन, 1 अनि 2 यसरी नै लेख्नुपर्छ। यो बाहेक अरू तरिका छैन होइन। यो भन्दैमा यस्तो लेख्ने भन्दैमा 1 अनि 2 3 यसरी लेख्छु भन्न पाइँदैन। सुरुमा ठाडो तान्ने, 2 नम्बरमा तेर्सो तान्ने। जहिले पनि कोरियन भाषाको लेख्दाखेरि के हुन्छ अरे लेफ्ट टु राइट हुन्छ र देब्रेबाट दाहिने हुन्छ र अप टु डाउन हुन्छ। भन्न खोजेको माथिबाट तल हुन्छ है, माथिबाट तल, देब्रेबाट दाहिने, योभन्दा अरू तरिका छैन।
डाउन।
अब या लेख्नलाई पनि के हो, यसको उच्चारण या हुन्छ। यो जेरोलाई नगनाउ, उच्चारण पनि हुँदैन, त्यसलाई नगनाउ। त्यसपछि 1 2 3, तीनचोटिमा लेखिन्छ। किन यहाँ एकमा ठाडो तानेर तान्यो, दुईमा यो तेर्सो तानेर तान्यो, तिनमा यो तेर्सो तानेर तान्यो, या आ या। अब यो चाहिँ अ हुन्छ। अ चाहिँ कसरी लेख्ने, यो गोलो भइहाल्यो जेरो, त्यसपछि 1 अनि 2, यो चाहिँ अ हुन्छ, आ या अ। अ पछि यहाँनिर अर्को के छ, य हुन्छ। यलाई पनि कसरी लेख्ने, यो जेरो त भइहाल्यो, त्यसपछि 1 2 3 यसरी लेख्नु, यसरी नै लेख्नुपर्छ, यो बाहेक अरू लेख्ने तरिका छैन। हेर्नुहोस् त कसरी लेख्ने, 1 2 3 य लेख्नुपर्छ। के हुन्छ साथीहरू, य हुन्छ यसको उच्चारण। त्यसपछि तपाईँको यसको उच्चारण चाहिँ ओ हुन्छ। के हुन्छ अरे, ओ हुन्छ। कसरी, यो जेरो भइहाल्यो, 1 2, यो चाहिँ ओ हुन्छ। के हुन्छ अरे, ओ हुन्छ। त्यसपछि यो चाहिँ तपाईँको यो हुन्छ, यो जेरो भइहाल्यो, 1 2 3, यो हिजो अस्ति हामीले पढिसकेको कुरा हो, त्यही भएर अलिकति फास्ट भएको छ। यो हुन्छ यसको उच्चारण। त्यसपछि यो चाहिँ ऊ हुन्छ। हेर्नुहोस् त, यो 1 भइहाल्यो, त्यसपछि 1 1 अनि 2 यस्तो तान्ने 2, यो ऊ हुन्छ। त्यसपछि यसको उच्चारण चाहिँ यु हुन्छ, यो जेरो भइहाल्यो, 1 2 3 यु हुन्छ। र यसको उच्चारण चाहिँ उ हुन्छ। के हुन्छ, उ हुन्छ। र यसको उच्चारण चाहिँ इ हुन्छ है। तपाईँहरूले यसो लेख्नु होला, प्र्याक्टिस गर्नु होला है। ल लेखौँ त, आ या अ य ओ यो उ यु उ इ है, यसरी हुन्छ। के हुन्छ अरे, आ या अ य ओ यो उ यु उ इ यसरी हुने गर्छ। र हामीले चाहिँ के भनेको थियौँ त भन्दाखेरि यो 10वटा मध्येमा 8वटाको चाहिँ जोडी बनाएको थियो होइन, पहिलो र दोस्रोको जोडी, दोस्रो र तेस्रोको जोडी, अनि त्यसपछि तेस्रो र चौथोको, पाँचौँ र छैठौँको र सातौँ र आठौँको गरेर यिनीहरूको जोडी चाहिँ नि हामीले के गर्यौँ त भन्दाखेरि बनायो भने यो जोडीमा चाहिँ हेर्नुहोस् है, आ र याको जोडीमा के छ, यसमा एउटा धर्सो छ, यसमा डबल धर्सो छ, त्यो बाहेक के पनि फरक छैन। यहाँ एउटा मात्र डिको छ होइन, एउटा मात्र धर्को छ, यहाँ दुईटा धर्को छ। यहाँनिर पनि एउटा लाइन छ, यहाँनिर पनि दुईटा लाइन छ होइन, त्यति मात्र फरक हो। र यहाँ पनि के छ, यहाँ एउटा लाइन छ, यहाँ दुईटा लाइन छ, यहाँनिर पनि एउटा लाइन छ, यहाँ दुईटा लाइन छ, त्यति मात्र फरक हो नि होइन। हो, त्यति मात्र फरक हो भने के हुन्छ त भन्दा हामीले हिजो के भनेको भन्दा डबलवाला जुन के भन्छ लाइन छ नि, डबल लाइन भएको वाला अक्षरको उच्चारण भनेको के हो त भन्दा सिङ्गलवाला लाइन भएको अक्षरको उच्चारण छ नि, जुन सिङ्गलवाला लाइन भएको अक्षरको उच्चारणमा य थप्यो भने डबलवालाको उच्चारण हुन्छ। के रे? सिङ्गलवालाको उच्चारणमा य थप्यो भने डबल लाइनको उच्चारण आउँछ। जस्तै यो आ हो है, आ हो, आमा य थप्यो भने के हुन्छ? य प्लस आ या होइन र, या भन्यो नि हो। त्यही भएर डबलवालाको उच्चारण भनेको के हो? सिङ्गलवालाको उच्चारणमा य थप्यो भने डबलवालाको उच्चारण आउँछ। अनि अर्को हेर्नुहोस् त, यहाँ पनि यो पनि अ हो, यसमा य थप्नुहोस् त, य प्लस अ के हो? य नै भयो, य हो। यो तेस्रो र फिफ्थ र सिक्स्थमा हेर्नु त, यो ओ हो नि, यो ओ हो, यसमा य थप्यो भने यमा ओ के हो? कमा ओ के हो? कमा ओ को हो नि, होइन? को हो नि, हो भने जस्तै यमा ओ यो हो। अनि यो उ हो, उ। अब उमा के थप्नु पर्यो रे? डबलवाला भनेको य प्लस उ गर्दा के हो त भन्दा यु हुन्छ। जसरी क प्लस उ के हुन्छ? क प्लस उ उ हुन्छ है, भने जस्तै य प्लस उ यु हुन्छ। भनेपछि यो आठवटालाई यो एउटा फर्मुलाले चारवटामा चाहिँ के गर्न सकिन्छ? छुट्टा के भन्छ, घटाउन सकिन्छ है त। उच्चारण गर्दा आ, या, अ, य, ओ, यो, उ, यु, उ, इ, यसरी हुन्छ है। अब यो भइसकेपछि यसको उच्चारणहरू त भइहाल्यो। यो चिजहरू के हो साथीहरू? अक्षर हो। अक्षर अक्षर मिलेर एउटा अर्थपूर्ण अक्षरको समूह बन्छ, त्यसलाई हामी भन्छौँ शब्द। के हो रे? अक्षर अक्षर मिलेर एउटा कुनै अर्थ दिने अक्षरको जुन समूह हुन्छ नि, त्यसलाई हामी शब्द भन्छौँ। त्यसो भए यी अक्षरहरू मिक्स भएर, यही 10वटा अक्षरहरू मिक्स भएर विभिन्न किसिमका शब्दहरू बन्छन्। हामीले यहाँनिर अक्षर मात्र पढ्दै गर्दाखेरि पनि कुनै कुनै अक्षरले त शब्दकै रूप पनि दिइसक्यो। किन त भन्दा एउटा क्यारेक्टरकै शब्द पनि त हुन सक्छ नि त। जस्तै नेपाली भाषामा त भनेर भन्यो भने त भने त त भन्ने पनि भयो भने त एउटै क्यारेक्टरको पनि त शब्द हुन सक्छ। म भन्यो भने म भन्ने अर्थ दिने पनि हुन्छ। त्यसरी नै कोरियन भाषामा पनि हाम्रो यो 10वटामा यसको अर्थ यो ई छ नि, ई, ई को अर्थ 2 हो, अङ्क 2 हो, 2लाई ई भनिन्छ। र 5 हो नि, 5लाई ओ भनिन्छ। यहाँ हेर्दै गर्दाखेरि दुईटा मिनिङ त पनि छ, ओ भनेको 5, ई भनेको 2। मैले 1 2 3 4 5 गर्ने भने इल ई सामसा ओ भनेपछि इल ई ई अनि सामसा ओ ओ भनेपछि ओ भनेको 5, ई भनेको 2। भनेपछि यस्तै शब्दहरू हामीले सिक्ने हो भने शब्द भयो यो, यसको उच्चारण भयो यो, चित्र भयो यो र यसको अर्थ भयो यो। याद गर्नुहोस्, हाम्रो किताबदेखि लिएर सम्पूर्ण चाहिँ चिजमा यदि राम्रोसँग फर्म्याटमा लेखेको चाहिँ नि किताब हो भने स्क्वायर ब्राकेट भन्छ नि, यस्तो चारपाटे ब्राकेट भित्र भएको चिज भनेको जहिले पनि प्रोनाउन्सिएसन हो, उच्चारण हो है। उच्चारणलाई के भनिन्छ? प्रोनाउन्सिएसन, उच्चारण भनिन्छ है। यो चाहिँ नेपाली भाषामा हामीले लेखेको छौँ होइन। अब ब्राकेट त यस्तो पनि हुन्छ, यस्तो पनि हुन्छ, यस्तोवाला होइन कि यस्तो स्क्वायर ब्राकेटभित्र है। हामीले सुरुमा सहयोगको लागि चाहिँ यी यसरी लेख्न सकिन्छ, तर हामीले चाहिँ के गर्न सकिँदैन त भनेर भन्दाखेरि यो चाहिँ हेर्ने होइन। यो हेर्ने यसलाई यी भन्न त कोरियन भाषा नै नभएपछि ऊ पल्लो कोठामा चाहिँ मेरो आमालाई पनि आमा यो के भन्यो भने यी भनेर भनिदिइहाल्छ नि। तपाईँकै बा आमालाई सोध्यो भने पनि क ख ग घ पढ्न जान्छ यी भनिदिन्छ। हामीले यो हेरेर यी भन्ने हो त नेपाली पढ्यो भने हामी त कोरियन पढ्दैछौँ। सुरुमा सहयोगको लागि यो यी हेर्नु ठिक छ, तर के हेर्नुपर्छ भन्दा यस्तो आयो भने यसलाई यी भन्न भ्याट्ट मुखबाट यी आइहाल्ने चाहिँ हाम्रो के हो त भन्दा उद्देश्य हो। सेम यहाँनिर पनि यो सबै उच्चारणहरू चाहिँ तपाईँहरूलाई सुरुको बामे सर्दाखेरि मात्र के, सुरुमा साइकल चलाउन सिक्दाखेरि पछाडिबाट समाइदिन्थ्यो नि, त्यस्तरी समाइदिए मात्र हो। पछि त आफैले कहाँ समाउनै हुन्छ त सबै होइन, अब सधैँ समाउने भन्ने हुँदैन। भनेपछि यो य याहरूलाई छोपेर आ, यो देख्ने बित्तिकै आ भन्ने तपाईँको मुखबाट आउनु पर्यो, न कि यो आ हेरेर। यो आ हेरेर आ भन्न त नेपाली जाने जसले पनि त सक्छ नि होइन र। त्यो कारणले गर्दाखेरि नेपालीतिर आँखा लाने नै होइन है। एकचोटि आँखा लाने, त्यसपछि सिधै कोरियनबाट ल लेखौँ है त। ल ई, ई भनेको अङ्क 2, ई ई ई ई तुलसी कुमारीजीले केही सोध्न खोज्नु भयो, ह्यान्ड रेज गर्नुभएको रहेछ, ई है त ल, ई। त्यसपछि ओ, केही सोध्न खोज्नु भयो भए तपाईँले सोध्न सक्नुहुन्छ है। ओ भनेको अङ्क 5, ओ।
आवाज आएन, ए भिडियो देखेन कि हजुरको?
मेरो भिडियो देखेन? एकचोटि उ गर्नुहोस्, तपाईँले कतै क्लिक गर्नुभयो होला, आउट भएर इन हुनुहोस् है, आउट भएर इन हुनुहोस्, देखिन्छ त्यसपछि है। कहिलेकाहीँ प्राविधिक गडबडी हो भने आउट भएर इन हुनुहोस् है, इन हुनलाई पर्मिसन चाहिँदैन, एकचोटि इन भइसकेपछि। ओ है, ओ भनेको अङ्क 5, ओ भनेको 5। कहिलेकाहीँ स्क्रिन देखिएन, साउन्ड सुनिएन, अनि मलाई देखेन भने कहाँ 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 गएर चलाइएको हुन्छ है, कहिलेकाहीँ मिस्टेक भइहाल्छ होइन। त्यस्तो हो भने आउट हुने इन हुने सबसे बेस्ट अप्सन भनेको त्यही हो है, बाहिर निस्केर भित्र आउने है। ओ, ओ भनेको अङ्क 5। अब हो आ इ यो हेर्न त जरुरी छ, तर नहेरिकनै उच्चारण गर्न सक्छ भने झन् राम्रो, बेस्ट। सुनमा सुगन्ध। आई, आई भनेको बच्चा है, बच्चालाई कोरियन भाषामा आई भनिन्छ। आ इ आई है, आ इ आई, आ इ आई। हरमाती धामीज्यूले केही सोध्नु खोज्नु भयो? ह्यान्ड रेज भएको छ। आई सोध्नुहोस् त। आई, आई भनेको बच्चा है, ल आई भनेको बच्चा, ल आई भनेको बच्चा है, आई। त्यसपछि यो नेपालीलाई नहेर्ने, नेपाली नहेरिकन भनौँ, यो के हो? ओ इ ओइ, ओइ भनेको काँक्रो है त, काँक्रोलाई कोरियन भाषामा ओइ भनिन्छ। ओ इ ओइ, ओइ भनेको काँक्रो, ओ इ ओइ भनेको काँक्रो, ओ इ ओइ भनेको काँक्रो, ओ इ ओइ, ओइ भनेको के हो? काँक्रो है। ओ इ ओइ भनेको काँक्रो, ओ इ ओइ, ओइ ओइ है, ओइ। ल ठिक छ है, ओइ भनेको काँक्रो। त्यसपछि हाम्रो हेर्नुहोस् त, यो ओइ भनेको काँक्रो, यो यहाँनिर पेस्ट भएर है त, ल ठिक छ ल। त्यसपछि यो के हुन्छ, यसलाई नेपालीलाई नहेरिकन भनौँ त, उ यु उयु ल है त, ल उ यु उयु, उयु भनेको दुध हो है। दुधलाई कोरियन भाषामा के भनिन्छ? उयु भनेर भनिन्छ। के भनिन्छ? उयु भनिन्छ। उ यु उयु, उ यु उयु, उ यु उयु, उ यु उयु है। उयु भनेको के हो? दुध हो। उयु है, उ यु उयु, उयु भनेको दुध। लेख्नुहोस् त, तपाईँहरूले मजाले लेख्नुपर्छ। हिजै गरेको भनेर चाहिँ हेलचेक्राइ नगरौँ है, हिजै गरेको भनेर हेलचेक्राइ नगरौँ, लेख्नुपर्छ है, लेख्नु होला, मजाले लेख्नु होला। उयु है त, ल के हो रे? उयु भन्नुपर्छ है। उयु भनेको दुध है त। यहाँनिर कोरियामा चाहिँ तपाईँको मैले हिजो पनि देखाएको थिएँ होला होइन, कोरियामा चाहिँ दुध चाहिँ ट्याक्क यसरी प्याकेटमा आउँछ होइन। यहाँ हेर सौल उयु भनेको छ, यो पछाडिको उयु यति त जान्नु पनि हो, उयु भनेको दुध है त। ल ठिक छ। अब त्यसो भए य उ है, यौ भनेको स्याल अथवा फ्याउरो भन्ने अर्थ लाग्दछ। यौ लेख्नु होला है त, य उ यौ है त। के हो रे? य उ यौ, य उ यौ, य उ यौ, य उ यौ, य उ यौ। यौ भनेको के हो? फ्याउरो अथवा स्याल। के हो रे? यौ, यौ है, यसरी यौ हुन्छ। त्यसो भए यसको ट्र्याक 1मा सुनेर तपाईँहरूले यसको उच्चारण पनि हिजो गर्नलाई सिकेको थियो होला, एकचोटि सुन्नु होला है त।
1번. 다음을 읽으십시오.
1,
2,
2,
2,
5,
5,
3,
I,
I,
4,
오이,
ओई,
5,
우유,
उयु,
6,
여우.
यौ है। ल अनि साथीहरू तपाईँहरूले यो किताब छ नि, यो किताब अनि हामीले जुन पिडिएफ दिएको थियो नि, यो किताबको पछाडि जुन ग्रामर पनि छ नि है, ग्रामर किताबवाला चाहिँ तपाईँहरूको हाम्रो इन्स्टिट्युटमा उसबाट आइसकेको छ, प्रेसबाट आइसकेको छ। इन्स्टिट्युटमा चाहिँ बागबजारमा आएर किताब चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ है। अनलाइन के भन्छ, फिजिकल क्लास जोइन गर्ने साथीहरूलाई चाहिँ, फिजिकल क्लास जोइन गर्ने साथीहरूलाई चाहिँ किताब उहाँहरूको फीमै इन्क्लुड हुन्छ। तर हामीले चाहिँ तपाईँहरूलाई यो 5000मा जुन हुन्छ नि अनलाइन क्लासको फी जुन छ नि त्यसमा चाहिँ किताबलाई इन्क्लुड गर्नलाई चाहिँ अलिकति हामीलाई गाह्रो नै हुन्छ। हाम्रो चाहिँ नि इन्स्टिट्युटको फोन नम्बर 532 532 29 74, स्क्रिनसट लिनुहोस् है, देखे नि भयो स्क्रिनसट लिने भयो। यसमा चाहिँ बागबजारमा लक्ष्मी ब्याङ्क के भन्छ कुमारी ब्याङ्क, कुमारी ब्याङ्कमा आएर म कुमारी ब्याङ्कमा छु तपाईँ कता हो भन्ने इन्स्टिट्युट, त्यसको अपोजिट साइडको गल्लीतिर आउँदा हुन्छ। अथवा यसमा उठेन भने 9849950096 यो दुईटामा चाहिँ कल गरेर आउन सक्नुहुन्छ। यो किताब चाहिँ रेडी भएर आइसकेको छ है। त्यो ऊवाला चाहिँ के भन्छ त्यो ग्रामरवाला मात्र छ अहिलेको लागि, यो र ग्रामर सहित यो चाहिँ लगभग 2 महिना जतिको लागि पुग्छ। त्यसपछि मिनिङ बुकहरू अनि एडभान्स बुकहरू चाहिँ बिस्तारै तपाईँहरूलाई दिन्छु है। यो किताब चाहिँ लिनको लागि आउँदाखेरि हुन्छ है इन्स्टिट्युटमा। कोही साथीहरूले ह्यान्ड रेज गर्नुभएको चाहिँ केही थियो भन्नुहोस् त?
सर हामी नेपालभन्दा बाहिर भएकोले कसरी लिने हो?
नेपालभन्दा बाहिर हुनुहुन्छ त्यही पिडिएफ, अब पिडिएफलाई अलिकति डाउनलोड गरेर प्रिन्ट गरिदिनु है।
हजुर, त्यसको व्यवस्था मिलाइदिनु न सशुल्क।
कसरी लिनु?
भ्याली बाहिरलाई अब डेलिभरी हुन्छ कि एकचोटि म बुझ्छु है। है त,
बुझ्दिनँ न छिटो गरी भएछ हुन्छ भने ठिकै छ, गरिहालौँला।
यो फोन नम्बरमा
सर हामी नेपालभन्दा बाहिर भएकोलाई चाहिँ पिडिएफ गरेर पठाइदिनु, त्यसको शुल्क चाहिँ बरु सशुल्क कसरी गर्नु मिल्छ त्यो
होइन पिडिएफ त पैसै परेन नि, पिडिएफ त तपाईँहरूलाई वाट्सएप ग्रुपमा राखिदिएको छौँ होइन। वाट्सएप ग्रुपमा को को हुनुहुन्न उहाँहरूलाई एड गर्ने क्रम पनि हामी जारी राख्दैछौँ है।
हजुर म पनि छैन है सर, म बिहान पनि मैले हजुरलाई रिक्वेस्ट गरेको थिएँ।
ठिक छ, ठिक छ, हुन्छ। हामी के भन्छ मेसेन्जर ग्रुपमै त्यो वाट्सएप ग्रुपको जोइन गर्ने लिङ्क राखिदिन्छौँ नि, हुन्न? त्यो भएपछि त
हस् हजुर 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 हजुर, त्यहाँ भए सजिलो हुन्थ्यो हजुर। ओके सर
है त, ल हजुर हजुर।
सर।
ओके धन्यवाद।
कोरियामा कसरी लिने हो नि हजुरको बुक? एउटा 60 युनिटसम्मको चाहिँ मैले लिएको छु कुपाङबाट अर्डर गरेर।
ए हजुर, अब यो त कोरियामा त पाइन्न होइन यो वाला त, अब यसलाई त तपाईँले प्रिन्टै गराउँदाखेरि हुन्छ है, प्रिन्ट गराउने। तर अब त्यो पछाडि यस्तो छ, पछाडिको ग्रामर बुक चाहिँ कोरियामा पाउने नै किताब हो। जस्तै हामीले जुन त्यो पछाडिको ग्रामर बुक छ नि त्यो चाहिँ त्यो कोरियामै पाउने किताब हो। त्यसको म तपाईँलाई कुपाङ लिङ्क पठाइदिन्छु, मलाई मेसेज गर्नुहोस् होइन। अनि यो यति चाहिँ लगभग कति छ, 30 1 34 पेजको छ, बोथ साइड प्रिन्ट गर्नुहोस् न, यत्रो त भन्छ नि होइन।
हुन्छ सर।
यसलाई चाहिँ यति यो कखरा छ नि, कखरालाई चाहिँ तपाईँले बोथ साइड प्रिन्ट गर्नुहोस् होइन। त्यसपछि किताब चाहिँ किताबकै किन्ने लिङ्क पठाइदिन्छु कुपाङको है त, ग्रामरको लागि।
हुन्छ सर।
ल
हेलो सर।
हजुर हजुर।
यो ग्रामर बुक चाहिँ मैले पहिले लिइसकेको छु यहाँ कोरियामाबाट।
ए हजुर,
अरू त्यो पाउने मिनिङ बुकहरू अरू के के हो, यो चाहिँ मैले किनिसकेको छु कुपाङबाट पहिले।
ठिक छ ठिक छ, thank you.
अरू यो मिनिङ बुकहरू अनि के केहरू हुन्छ सर? मेरो साथी अहिले 4 तारिक नेपालबाट यता आउँदैछ, म हजुरलाई त्यहाँ सम्पर्क गराउँछु नि सर। म हजुरलाई म नामसहित भनेर त्यहाँनिर अनि पाउने चिजहरू पठाइदिनुहोस् न ल।
है त। ल फोन नम्बर स्क्रिनसट लिनु है सबैजनाले, 532 29 74।
हजुरले त देखाउनु भएको बुक त मसँग छ, कुपाङबाट लिएको थिएँ एउटा।
ए त्यो वाला भन्दा नि अर्को वाला पनि उ गरौँ न, यो भए पुग्छ पुग्न त है त। ल ओके। अब त्यसो भए ल तपाईँहरूले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि यहाँनिर अडियो सँगसँगै लेख्दै उच्चारण पनि गर्नु पर्यो है। माइक अफ गरेरै उच्चारण गर्नुहोस्।
을 읽으십시오.
1,
2,
2,
2,
5,
5,
3,
I,
I,
4,
오이,
오이,
5,
우유,
우유,
6,
여우,
यौ है। ल हामीले के बुझ्नु पर्यो नि, यसलाई नेपालीमा य उ यो नहेरिकनै यसलाई य उ भन्न सक्नु पर्यो कि, त्यो हो हाम्रो पहिलो टार्गेट भने। त्यसपछि त अरू त हामीले त्योभन्दा अगाडि गर्न सकिहाल्छौँ नि है। त्यसपछि हामीले यो छ नि, यो हिजो गरेको हो कि नगरेको हो, मलाई ट्याक्कै हेक्कै भएन। यो गरे हो हिजो हामीले?
गरेको होइन सर।
छैन सर, छैन गरेको।
छैन सर।
छैन सर, गरेको
छैन
एक नम्बरसम्म गरेको।
अब आज गरौँ है।
फिजिकल क्लासमा गरे हो सर।
ल ठिक छ, उसमा अनलाइनमा गरेको छैन। ल ठिक छ है, अनलाइनमा मात्र पढ्नुहुने साथीहरू पनि हुनुहुन्छ हामीसँग, त्यही भएर छैन नै भनौँ होइन। फिजिकलमा पनि अब कुनै ग्रुपमा गरेको छ, कुनैमा गरेको छैन, ठिक छ, गरेको छैन है। अब त्यसो यहाँनिर हेर्छ थामल इल्गिसिप्सियो भनेको छ, यसलाई चाहिँ नेपाली भाषामा तलका अक्षरहरू आवाज निकालेर पढ्नुहोस् है। यो चाहिँ तपाईँहरूलाई अब सबैलाई माइक अन गरेर उच्चारण गर्नुहोस् भन्यो भने यहाँनिर भिडभाड भए के पनि हुँदैन। म उच्चारण गर्छु, म सँगसँगै तपाईँहरू माइक अफ गरेरै उच्चारण गर्ने। साइडमा को छ, श्रीमान श्रीमती बालबच्चा को छ, लजाउने नै होइन। किन लजाउनु होइन, उच्चारण गर्न सिक्नलाई किन लजाउनु, नलजाइकन चाहिँ नि तपाईँले गर्नुपर्छ। जो डर गया सो मर गया भने त जो डरायो त्यो फेल भयो कि सक्यो, लजाउने नै होइन है। ल रिपिट गर्नु, म सर चारसम्म रिपिट गर्छु, तपाईँहरूले पनि माइक अफ गरेर रिपिट गर्नु है त। ल आ, अ, ओ, उ, उ, ओ, आ, अ, उ, इ, या, य, यो, यु, यो, या, य, यु। यसलाई फेरि पनि है, अझ सकिन्छ भने त के गर्ने, उच्चारण पनि गर्ने, लेख्ने पनि है। लेख्ने भनेको यहाँ तल तल लेख्दाखेरि पनि हुन्छ है, जे उच्चारण हुन्छ त्यसलाई लेख्दाखेरि पनि, त्यो भयो भने यो भनेको यही अक्षर हो भन्ने थाहा हुन्छ है त। ल आ, अ, ओ, उ, उ, ओ, आ, अ, उ, इ, या, य, यो, यु, यो, या, य, यु, यसरी हुन्छ। तर मैले गरेको उच्चारण नमिले पनि त हुन्छ के त, विवेक सरले मिस्टेक पढा नि हुन्छ नि। के अरे अस्ति नै एकचोटि समाचार आएको थियो नि होइन पत्रिकामा, कोरियन भाषा भन्दै तामाङ भाषा पढाउने मान्छे पक्राउ भनेर, त्यो मनी हुन्छ जुन के थाहा होइन। अब नेटिभ स्पिकरले गरेको उच्चारण मिल्यो कि मिलेन त्यो हेर्नु पर्यो नि त होइन। ल
2번. 다음을 읽으십시오.
1, 아, 어, 오, 우, 으, 이,
आ, अ, ओ, उ, उ,
오, 아, 어, 우, 이,
ओ, आ, अ, उ, इ,
3, 야, 여, 요, 유, 4,
या, य, यो, यु,
요, 야, 여, 유.
यो, या, य, यु। अब फेरि सुन्नुहोस्, म उच्चारण गर्दिनँ, म बिचमा डिस्टर्ब गर्दिनँ है त।
2번. 다음을 읽으십시오.
1, 아, 어, 오, 우, 으, 이,
오, 아, 어, 우, 이,
3, 야, 여, 요, 유, 4,
요, 야, 여, 유.
ओके, अब त्यसो भए मैले अब एक दुईजना प्रतिनिधि पात्रलाई मैले सोधेँ, जस्तै दिपेश थिङज्यू हुनुहुन्छ भने माइक अन गर्नुहोस् त। दिपेश सिंहज्यू थिङज्यू हुनुहुन्छ, माइक अन गर्नु होला। दिपेशज्यू हुनुहुन्न जस्तो छ, हुनुहुन्छ? ल त्यसो भए यसको उच्चारण गर्नुहोस् त, यो चारसम्म लगातार उच्चारण गर्नुहोस् त।
हजुर सर। आ, अ, ओ, उ, उ, ओ, आ, अ, उ, इ, या, य, यो, यु, यो, या, य, यु।
ल पर्फेक्ट है, ल पर्फेक्ट भन्न खोज्या तर कोरियन स्टाइलमा पर्फेक्ट होइन। ल ठिक छ। अब त्यसो एलिसा श्रेष्ठज्यू हुनुहुन्छ, ह्यान्ड रेज गरिदिनुहोस् हुनुहुन्छ भने। एलिसा श्रेष्ठज्यू ह्यान्ड रेज गरिदिनुहोस्। दिपेशज्यूले माइक अफ गरिदिनु भयो भने त। ल के माइक अन नै गर्नुहोस् एलिसा श्रेष्ठज्यू, मैले ह्यान्ड रेज मात्र भन्छु, माइक अन नै गरिदिनुहोस्। सुरु गर्नुहोस् त, अनि उहाँलाई रिपिट गर्नुहोस् है सबैजनाले माइक अफ गरेरै भए पनि। ल एलिसा श्रेष्ठज्यू माइक अन गर्नुहोस् त, अफ छ अझै तपाईँको माइक। माइक अन गर्ने त्यहाँ बटन छ नि, नत्र अर्कोतिर। ल सुरु गर्नुहोस् त।
आ, य,
अ, अ,
ए अ, आ भयो सर।
यो ओ,
सर सुरुदेखिको गर्छु ल।
सुरुदेखि गर्नु, ल ल ल।
आ, य,
अ अ अ हो यो।
अ,
ओके।
ओ, यो,
ओ, होइन, उ उ,
ए उ, इ,
इ, उ,
उ,
उ है त। त्यसपछि 2 नम्बरको गर्नु त।
ओ, आ, ओ,
अ,
अ, यो,
होइन, यो होइन, उ,
इ,
यो उ हो नि, उ हो नि होइन, उ अनि इ है।
उ, इ,
ल 3 नम्बरको गर्नु त।
या, य, यो, यु।
ल यत्रो डबलवाला चाहिँ गाह्रो चाहिँ मिलाउनुहुन्छ, सिङ्गल सिङ्गल चाहिँ सब बिगार्नु भएको छ। ल ठिक छ, ल 4 नम्बरको गर्नु त। 4 नम्बरको यो खै कनेक्सन अफ भयो कि क्या हो? ल गर्नु त 4 नम्बरको।
आ,
4 नम्बरको, 4 नम्बरको।
यो, आ, या, य, यु।
या, यु है त। ल प्र्याक्टिस गर्नु होला है, आफैले पनि प्र्याक्टिस गर्ने अनि हाम्रो चाहिँ नि लाइभ क्लासको रेकर्डेड भिडियोलाई पनि हेरेर त्यसरी चाहिँ तपाईँले प्र्याक्टिस गर्नुपर्छ है। प्र्याक्टिस अलिकति जरुरी छ, नराम्रो भन्ने त्यस्तो छैन। जब पढेको 1-2 दिनमा फर्र यतिसम्म पढिएछ, मिस्टेक त भइ पनि हाल्छ होइन। हिँड्ने मान्छेले लड्ने हो होइन, सिरकमा गुटमुट्टो परेर सुत्ने मान्छे कहाँ लड्छ र, ठिकै छ है। ल अब यहाँनिर जस्तै चकित तामाङज्यू हुनुहुन्छ, ह्यान्ड रेज गर्नुभएको छ, चकित तामाङज्यू हुनुहुन्छ नि, माइक अन गरिदिनुहोस् त। ल सुरु गर्नु, ल चलिए सुरु करते हैं।
हजुर हजुर।
ल
आ, अ, ओ, उ, उ।
ओके।
अनि ओ, आ, आ, अ, उ, इ।
ओके, अब 3 नम्बर।
या, य, यो, यु। यो, या, य, यु।
यु लडिक छ ल है, एकदम राम्रो छ। ल हामीले चाहिँ अब यो उच्चारणको सिलसिलाले यहीँ बिट मार्यौँ, फेरि पनि नेटिभ स्पिकरको सुनौँ है।
1번. 다음을 읽으십시오.
1, 아, 어, 오, 우, 으, 이,
आ, अ, ओ, उ, उ,
오, 아, 어, 우, 이,
ओ, आ, अ, उ, इ,
3, 야, 여, 요, 유, 4,
या, य, यो, यु,
요, 야, 여, 유.
यो, या, य, यु है। ल यसरी चाहिँ गर्ने। फेरि पनि म सँगसँगै दोहोऱ्याउनुहोस्, तपाईँ माइक अफ गरेरै दोहोऱ्याउनुहोस्। आ, अ, उ, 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 ओ, आ, अ, उ, इ, या, य, यो, यु, यो, या, य, यु, यसरी चाहिँ हुन्छ है। ल अब यो गरिसकेपछि छ नि साथीहरू, 3 नम्बरमा तल दिएका अक्षरहरू सुनेर मिल्ने अक्षर छान्नुहोस् रे। 다음을 듣고 맞는 것을 고르십시오 भनेर भनेको छ हैन। यसको मिनिङ चाहिँ अब 6वटा प्रश्न हो कि तपाईहरुलाई, 6वटा प्रश्न छ। त्यो 6वटा प्रश्नमा दुईटा क्यारेक्टर छ नि, कि यसको उच्चारण आउँछ कि यसको उच्चारण आउँछ, जुनको उच्चारण आउँछ त्यो हाम्रो सही उत्तर हो। जस्तै उदाहरणको लागि यसको उच्चारण आ हो, यसको उच्चारण ओ हो भनेपछि 1 नम्बर ओ भनेर आयो भने तपाईको राइट एन्सर ओ हो है। त्यसो भए तपाईहरुले दुईटामा एउटा तरिका गर्न सक्नु पर्यो। नम्बर 1 तरिका, 1 नम्बरदेखि 6 नम्बर सबै जस्ताको तस्तै क्वेसन कापीमा सार्नुहोस्।
एउटा तरिका त्यो। अनि त्यो चाहिँ जुन मिल्छ त्यसमा गोलो लाउने है, जुन मिल्छ त्यसमा गोलो लाउने है, जुन सुनिन्छ त्यसमा गोलो लाउने। अर्को तरिका भनेको 1 देखि 6 सम्म मात्र नम्बर लेख्नुहोस्, 1 देखि 6 सम्म मात्र नम्बर लेख्नुहोस्, अनि मिल्नेलाई लेख्ने, मिल्नेलाई लेख्ने, जे मिल्छ। जस्तै ओ भन्यो भने अब त केही लेखेको छैन नि, ओ भनेर यसरी लेख्ने, त्यही नै राइट एन्सर। त्यो गरे नि हुन्छ, नत्र सबै सार्नुहोस् ल। एकछिनको लागि 1 देखि 6 नम्बरसम्म सार्नुहोस्, म तपाईँहरूलाई अडियो प्ले गराउँछु, अनि त्यसपछि मिल्नेमा गोलो लाउनुहोस्, त्यही नै राम्रो हुन्छ है। पछि मिल्ने नमिल्ने दुइटै उच्चारण गर्नुपर्छ। ल लेख्नु, 3 नम्बरको म ट्र्याक नम्बर 3 बजाउँछु, त्योभन्दा अगाडि तपाईँहरूले सार्नुहोस् ल। सार्ने टाइम दिएँ मैले एकैछिनको लागि है त। ल फिजिकल क्लासमा पनि सार्नलाई टाइम दिन्थेँ मैले। ल सार्नुहोस् त, 1 नम्बरदेखि 6 नम्बरसम्मको प्रश्न सार्नुहोस् है।
भयो सर।
ल ठिक छ है। अब त्यसो भए 1 नम्बरदेखि 6 नम्बरसम्मको प्रश्न सारिएको हो भने म ट्र्याक नम्बर 3 बजाइदिन्छु होइन। अनि कुन प्रश्नको जस्तै 1 नम्बर 2 नम्बर भन्छ, तपाईँहरूले त 1 नम्बर 2 नम्बर नम्बर सिस्टम सिकाएको छैन नि, त्यही भएर जति नम्बरको चाहिँ नि अडियो बजिरहेको छ नि म त्यति नम्बरमा गोलो लगाइदिन्छु है। जस्तै 2मा गोलो लगायो भने अब 2को अडियो बज्दैछ भन्ने चाहिँ मिनिङ हो, त्यतिसम्म चाहिँ म हेल्प गरिदिन्छु अहिले है त।
3번. 다음을 듣고 맞는 것을 고르십시오.
1, 아, 2, 우, 3, 5, 4, 야, 5, 요, 6, 여.
इपिएस टोपिकमा छ नि दुईचोटि बज्छ अडियो, त्यही भएर यो पनि दुईचोटि बज्छ। फेरि सुन्नुहोस्, थासी थ्रिसिप्सियो भन्छ है, फेरि सुन्नुहोस् है।
3번. 다음을 듣고 맞는 것을 고르십시오.
1, 아, 2, 우, 3, 5, 4, 야, 5, 요, 6, 여.
फेरि एकचोटि सुन्नुहोस्, यो चाहिँ अब एउटा एउटा गरेर डिस्कस गर्ने है।
3번. 다음을 듣고 맞는 것을 고르십시오.
1, 아.
1 नम्बरमा के भन्यो? आ भन्यो है। भनेपछि कुन मिल्छ, ए मिल्छ कि बी मिल्छ? पहिलो मिल्यो कि दोस्रो मिल्यो?
पहिलो मिल्यो।
सेकेन्ड।
पहिलो मिल्यो।
सबैले आ गर्नुभयो हो?
आ फर्स्ट।
अब 2 नम्बर सुनौ है त। ल माइक अफ गरिदिनु होला, 2 नम्बर डिस्टर्ब आयो।
이, 우.
के सुन्नुभयो?
उ।
उ।
ए कि बी?
एक।
बी।
ए। एक।
यो 2 नम्बर नै हो सबसे धेरै चाहिँ नि स्टुडेन्टहरूले मिस्टेक गर्ने। हाम्रो फिजिकल क्लास छ नि, हाम्रो फिजिकल क्लासमा पनि 2 नम्बर धेरै साथीहरूले मिस्टेक गर्नुहुन्छ। किन भन्दा उस्तै उस्तै सुनिन्छ, उ ल, उ ल। फेरि सुन्नुहोस् है त, उ। माइक अफ गरिदिनुहोस् त। ओके, अहिलेको लागि माइक अफ गरिदिनुहोस्। ल उ ल है त, सुन्नुहोस् त।
이, 우.
उ भनेर 3 नम्बर सुन्नुहोस्।
3, 5.
के भन्यो?
ओ।
2 नम्बर।
ओ।
ओ।
ओ 2 नम्बर। अब 4 नम्बर सुनौ है त।
4, 야.
के भन्यो?
या।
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 1 नम्बरको मिल्यो। अब 5मा सुनौ त।
5, 요.
यो।
के मिल्यो?
यो। यो यो हनी सिंह।
2 नम्बर।
6 नम्बर है, सुनौ है त।
6, 여.
य। कुन मिल्यो?
य।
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 1 नम्बर।
य।
अब त्यसो भए मिल्ने नमिल्ने दुइटैको उच्चारण गर्ने, तर माइक अफ गरेरै उच्चारण गर्ने। म सँगसँगै दोहोऱ्याउनुहोस् है, म सँगसँगै दोहोऱ्याउनुहोस् भन्नुलाई तारा हाँसेयो भनेर भनिन्छ। ल आ, ओ, उ, उ, अ, उ, या, आ, उ, यो, य, यु। यसरी चाहिँ तपाईहरुले गर्नुपर्छ। फेरि एकचोटि रिपिट गरौँ, तारा आशय आ, ओ, उ, उ, अ, उ, या, आ, ओ, यो, य, यु। यसरी गर्नु पर्दछ। हामीसँग नारायण खड्काज्यू हुनुहुन्छ भने यहाँ के भन्छ माइक अन गरिदिनुहोस् त। नारायण खड्काज्यू हुनुहुन्छ?
हजुर छु सर।
1 देखि 6 सम्म सर्व पढिदिउँ त ल। तपाईँहरू सबैले माइक अफ गरेर उहाँलाई रिपिट गर्नुहोस् है त ल।
आ, उ, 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 ए, ओ,
अ,
आ, ओ, य, आ,
यो या हो, य होइन, या।
या, या, आ, ओ, यो, य, यु।
यो ठिक छ, ठिक छ। दुई तिन ठाउँमा अलिकति मिस्टेक छ, ठिकै छ है। अब त्यसमा यहाँनिर हामीसँग निकिता छेत्रीज्यू हुनुहुन्छ। निकिता छेत्रीज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस्।
हजुर सर।
1 देखि 6 सम्म बिस्तारै भन्नुहोस्, तपाईँलाई अरूले रिपिट गर्न सक्ने गरी है त। ल, लय मिलाएर ल।
आ, ओ, उ, उ, अ, ओ, या, आ, ओ, यो, या, यु।
यो यसको फेरि गर्नु त सेकेन्ड लास्टको।
या, य।
य, य, यो हो नि त, या त यो पो हो त होइन र?
हजुर सर।
यो य गर्नुहोस् त, य।
य।
ल ठिक छ, एकदम ठिक छ है, गुड, राम्रो छ। त्रिलोचन कुँवरज्यू हुनुहुन्छ, ह्यान्ड रेज गरिदिनुहोस् त त्रिलोचन कुँवरज्यू।
हजुर हजुर।
ल ल सुरु गरिदिनुहोस् त।
ओ, उ, अम, अ, ओ, या, आ, ओ, यो, य, यु।
यसको यो 6 को 1 नम्बरको उच्चारण गरिदिनु त, यो के हो रे?
य।
य है। ऊ यसको पनि उच्चारण गर्नु त, यो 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 उ उ उ है त, उ उ उ, यस्तो यस्तो मेरो ओठलाई हेर्नुहोस्, तपाईँले देखिरहनु भयो होला। उ उ उ उ गर्नुपर्छ। ल ठिक छ, यसको पनि उच्चारणलाई अलिकति प्र्याक्टिस गर्नुपर्छ तपाईँहरूले। ल यसरी हामीले चाहिँ के गर्यौँ त भन्दा विभिन्न अक्षरहरूलाई हामीले के गर्यौँ सिक्यौँ। के गर्यौँ त भन्दाखेरि विभिन्न अक्षरहरूलाई हामीले यहाँनिर उच्चारण गर्न सिक्यौँ। हामीले देख्ने बित्तिकै यसो आँखा चिम्लेर ढाट्ट देख्यौँ, यो भनेको ओ हो, यो भनेको यो हो, यो भनेको उ हो भनेर ट्याक्कै भन्न सक्नु चाहिँ पर्छ है त। यो भइहाल्यो। ल यति भइसकेपछि अब अलिकति चाहिँ नि थोरै थोरै है, अब भोलि पनि डिटेलमा पढिहाल्छ, थोरै चाहिँ आज अब हामी डबल भवेललाई चाहिँ सुरु गर्छौँ। हामीले 10वटा चाहिँ के भन्यौँ त भन्दाखेरि बेसिक भवेल सिक्यौँ। हामीले जहिले पनि हुन्छ नि के गरिरहेछौँ हामी त्यसलाई चाहिँ समग्रमा हेर्न जरुरी छ होइन। अलिकति अङ्ग्रेजीमा बर्ड्स I view भन्छ नि, भनेको चराले माथिबाट सर्र हेर्दाखेरि समग्रमा टक्क हेर्नुपर्छ। धेरै डिप मात्र जाँदाखेरि पनि के प्रसङ्गमा यहाँ आइपुग्यो यहाँ आइपुग्यो त्यो नै बिर्सिरहेको हुन्छ कि। त्यो भएर के प्रसङ्गमा आएको हामी कोरियन भाषाको लिपि पढ्दै थियौँ। लिपि पढ्दा स्वर वर्ण र व्यञ्जन वर्ण हुन्छ। त्यो मध्येमा स्वर वर्ण भनेको चाहिँ आफ्नै स्वर हुनेवाला हो, व्यञ्जन वर्णमा चाहिँ स्वर वर्णको सहायता भएर चाहिन्छ। स्वर वर्ण चाहिँ 21वटा हुन्छ भने त्यो 21वटाको पनि एउटा हाँगा चाहिँ 10वटा बेसिकवाला ए आधारभूत। ओके ओके, यो प्रसङ्गमा हामी गइरहेको थियौँ। डिपमा गयौँ, गएपछि फेरि अलिकति माथि आएर सर चाहिँ नि हेर्नुपर्छ। अब चाहिँ नि हामीले के हेर्छौँ त भन्दा 11वटा चाहिँ तपाईँको डबल स्वर वर्ण डबल भवेल चाहिँ हुन्छ। डबल यो मानेमा कि हामीले पढिसकेकै आधारभूत स्वर वर्णहरूको मिक्स भएर एउटासँग एउटा मिक्स भएर कम्बाइन भएर जोडिएर खप्टेर चाहिँ के भन्छ डबल भवेलहरू भन्छ।
अब त्यसो भए हेर्नुहोस् है, डबल भवेल कतिवटा हुन्छ अरे? 11वटा हुन्छ र बेसिक भवेल 10वटा हुन्छ। 10 र 11 गर्दाखेरि 21 भयो होइन। अब त्यसो भए हेर्नुहोस् त, यो जुन छ नि यो यसको उच्चारण चाहिँ ए हुन्छ अरे। ए ए हो र ए होइन जस्तो त ए हो र भन्दाखेरिको ए छ नि, हो त्यही ए हो। त्यो ए चाहिँ के र के को सम्मिश्रण होला त भन्दाखेरि यो आ हो, आमा ई मिक्स भएर ए भएको रहेछ। ए होइन, ए चाहिँ कसरी मिक्स भएर रहेछ? आमा ई। हामीलाई आ लेख्न आइसकेको छ नि, सुरुमा गोलो, सुरुमा गोलो यसलाई नगन्ने, त्यसपछि आ कसरी लेख्ने? 1 2 अनि त्यसपछि 3 होइन। ल ई चाहिँ 3, यसको उच्चारण हुन्छ ए। ल उच्चारण गर्नुहोस् र उच्चारण गर्नुहोस् ए। तर चाहिँ नि मैले फिजिकल क्लासमा चाहिँ ह्यान्डराइटिङ हेर्दा कति साथीहरूको कति भाइ बहिनीहरूको कस्तो भइरहेको थियो नि, यस्तो भइरहेको थियो। यो ए चाहिँ यो चाहिँ अङ्ग्रेजी भाषाको यच जस्तो के, यच क्यापिटल यच हुन्छ नि, यच फर हर्स, यच जस्तो थ्याप्चो भइरहेको थियो। थ्याप्चो भयो भने त्यो सुन्दरता ब्युटी आउँदैन के। त्यो थ्याप्चो नबनाइकन के गर्ने, यसलाई अग्लो बनाउने, सिकुटे बनाउने। धेरै धेरै यस्तो सिकुटे पनि गर्नु पर्दैन, ठिक्कको ठिक्कको भए पुग्छ। त्यो यच जस्तो थ्याप्चे बनाउने होइन, धेरै पर गएर तान्ने होइन भन्न खोजेको है। किन त भन्दा फिजिकलमा जे हो अनलाइनमा पनि तपाईँहरूले पनि त्यस्तै लेखिरह होला भनेर। ल उच्चारण चाहिँ ए हुन्छ, एकचोटि लेख्ने ए उच्चारण गर्ने। लेख्ने तरिका पनि के छ, 1 2 3 ए लेख्नुहोस् है। 1 2 3 ए लेख्नुहोस्, 1 2 3 ए है त। ल लेख्नुहोस्, 1 2 3 ए, 1 2 3 ए, 1 2 3 ए। के हुन्छ रे? ए हुन्छ है, ए हुन्छ। अब हामीले के भनेको थियौँ, अघि भर्खर पढेको थियौँ नि हामीले, डबल लाइन भएको को उच्चारण भनेको के हो रे? सिङ्गल लाइनवालामा के जोड्ने रे? य जोड्ने रे। त्यसो भए कमा ए जोड्दा के हुन्छ? कमा ए जोड्दा के हुन्छ हैन? खमा ए जोड्दा के हुन्छ? खे हुन्छ भने जस्तै यमा ए जोड्दा के हुन्छ? ये हुन्छ है, ये हुन्छ, ये। यो येलाई चाहिँ लेख्ने, ये चाहिँ के र के मिक्स भएर बन्यो होला ल भन्नुहोस् त। ये भनेको या र ई मिक्स भएर ये भएको रहेछ, ये। अब
या र ई मिलेर।
यामा ई मिक्स भएर है, ल यामा ई मिक्स भएर ये भएको छ। यो ये को उच्चारण चाहिँ तपाईँहरूलाई गर्न चाहिँ नि गाह्रो लाग्छ। यो ये चाहिँ नि ये दोस्ती भन्ने गीत गाउनुहुन्छ नि, हो त्यही वाला ये हो कि है। कतिको चाहिँ नि त्यो दोहोरी गाउने हे वाला ह आउँछ, ह छैन, ये मात्र छ। ये दोस्ती भन्ने हम नहीं तोडेंगे भन्ने गीतको ये वाला अगाडि ये है त। ल लेख्नुहोस् त, 1 2 3 4 ये, चारचोटिमा सकिन्छ, जेरोलाई नगनिकन है त। ल लेख्नुहोस्, उच्चारण ये गर्नुहोस्, 1 2 3 4 ये लेखौँ है। जतिचोटि लेख्यो त्यति राम्रो। 1 2 3 4 ये लेखौँ त, 1 2 3 4 ये, 1 2 3 4 ये, 1 2 3 4 ये, 1 2 3 4 ये। यसको उच्चारण के हुन्छ अरे? ये हुन्छ है, ये हुन्छ। अगाडि ए, त्यसपछि ये, ए ये है। त्यसपछि तेस्रो हेरौँ त। ल भन्नुहोस् त, तेस्रो अक्षर के र के मिक्स भएर बन्या हो? अमा ई मिक्स भएर ए भएको है त।
अ र ई मिलेर।
एलाई पनि अब अ लेख्न आउँछ अनि ई लेख्न आउँछ भने ए लेख्न त कुन ठुलो कुरो भयो त होइन। यो जेरो भइहाल्यो। यो अ नै हामीले उल्टो लेखेको छ भने त उल्टो लेखेको छ यस्तो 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 तान्छ होला होइन। उल्टो त सिकेको छैनौँ नि हामीले, सुल्टै सिकेका छौँ भनेपछि सुल्टो सिकेपछि 1 2, दुईचोटिमा अ बन्यो, अर्को तेस्रो यो गर्दा ए भयो, उच्चारण ए। यसको पनि उच्चारण ए, यसको पनि उच्चारण ए। ल लेख्नुहोस् है त। ल एउटै छ उच्चारण है ल, ए। ल हेर्नुहोस् त, 1 2 3 ए, 1 2 3 ए, 1 2 3 ए, जेरोलाई नगन्ने, अनि 1 2 3 ए, 1 2 3 ए, 1 2 3 ए, ए हुन्छ है। माथिबाटै गरौँ त, ए ए ए। अनि यो पनि अर्को चौथो पनि के हो त भन्दा यो तेस्रोकै डबल लाइन मात्र भएको त हो नि होइन। अनि सिङ्गल लाइनमा भएको उच्चारणमा य जोड्यो भने त डबल लाइनको उच्चारण आइहाल्छ, भनेपछि यसको पनि उच्चारण ये, ए ये दोस्ती भन्नेवाला ये हो है। भनेपछि के हो त भन्दाखेरि सुरुमा जेरो तान्ने, यो के रे के मिक्स भएर बनेको हो भन्नुहोस् त, यमा
यमा ई।
मिक्स भएर है त ये। ल हेर्नुहोस् त, 1 2 3 4, चारचोटिमा सकिन्छ जेरोलाई नगन्ने हो भने है। चारचोटिमा चार स्ट्रोक भनिन्छ है। एकचोटि हामीले डट पेनलाई एकचोटि उठाउनु पर्यो भने त्यसलाई एक स्ट्रोक भनिन्छ है। भनेपछि चार स्ट्रोकमा सकिन्छ। यसको उच्चारण के हो? ये भनिन्छ। ल लेख्नुहोस् है, जति धेरै लेख्यो त्यति राम्रो। 1 2 3 4 ये, 1 2 3 4 ये, 1 2 3 4 ये, 1 2 3 4 ये। अलि बिस्तारै लेखौँ, मैले अलि चाँडो चाँडो लेखे जस्तो लाग्यो। लेख्नुहोस् तपाईँहरूले, मजाले लेख्नुहोस् है त। 1 2 3 4 ये गर्नुपर्छ है। के हुन्छ? ये हुन्छ है। ल एकचोटि लेख्नुहोस् त, ये लेख्नुहोस् त। ये गर्नुपर्छ, के अरे ये, ये है त। ल ये, ये लेख्नुहोस् त। 1 2 3 4 ये, 1 2 3 4 ये, ये गर्नुपर्छ है। ये भयो। त्यसपछि अब मैले यहाँनिर के दिन चाहन्छु, सर यो पनि ए, यो पनि ए, यो पनि ये, ये, यो पनि ये, फरक के भन्ने जस्तो लाग्छ हैन। अब फरक के भन्दाखेरि चाहिँ मैले चाहिँ अब नेपाली भाषाकै उदाहरण लिन्छु। जब विद्यार्थीलाई छ नि, विद्यार्थीले बुझेको चिजको रेफरेन्स लिन्छ नि, तब विद्यार्थीले चाँडो बुझ्छ भन्ने चाहिँ मेरो मान्यता हो, मेरो धारणा हो। मैले सिभिल इन्जिनियरिङका विद्यार्थीहरूलाई पनि पढाउँदाखेरि मैले यसरी नै पढाउने गर्दछु है। तर अब विद्यार्थीहरू सबै जति पढाए नि गुल्टिन्छन् होइन। ल ठिकै छ। अब कसरी त हो त भन्दा नेपाली भाषामा पनि दुईटा ई छ त, दुईटा ई, एउटा ह्रस्व ई छ, अर्को दीर्घ ई छ। यो पनि की हो, यो पनि की हो, ह्रस्व दीर्घ होइन। फिल्म पनि चलिरहेछ अहिले त होइन, ह्रस्व दीर्घ भन्दै। ल उकार पनि त दुईटा छ नि, एउटा उकार र अर्को उकार होइन, कु, यो पनि कु, के फरक त? नेपाली भाषामा के फरक भन्दा ह्रस्व र दीर्घ, दीर्घको मिनिङ के हो? दीर्घ भनेको लामो हो नि, मान्छेले दीर्घायुको कामना गर्छौँ भन्छ, दीर्घ आयु, दीर्घायु भयो नि, दीर्घ आयु, लामो आयु भनेको। यो कि यो दीर्घ चाहिँ अलि लामो तान्नुपर्छ स्वर, त्यो हिसाबमा लामो भन्ने हिसाबले दीर्घ भनेको कि अलि तान्नु पर्यो होइन। ह्रस्व दीर्घ लेख्ने नियमहरू पनि हामीले अलिकति सिक्यौँ। स्त्रीलिङ्गमा चाहिँ नि तपाईँको दीर्घ हुन्छ, अनि नेपाली होइन भन्ने जस्तो लीमा चाहिँ नि तपाईँको दीर्घ हुन्छ, त्यस्तो चाहिँ ह्रस्व कस्तो कस्तो भन्छ त्यो कुराहरू पढेको। अब ह्रस्व र दीर्घमा रियलमा चाहिँ के हो त भन्दा रियलमा ह्रस्व र दीर्घमा हाम्रो उच्चारणको मात्रा फरक हो नि, कि यो ह्रस्व चाहिँ अलि छोटो तान्ने, दीर्घ चाहिँ अलि लामो तान्ने। तर अहिले कालान्तरमा आएर इभन नेपाली टिचरलाई सम्म यसको फरक खासै थाहा छैन। थाहा छ, छन चाहिँ थाहा छ, त्यसको कन्सेप्ट के हो थाहा छ, तर बोल्न पनि खासै जानिन्न र हाम्रो कानले पनि खासै छुट्याउन पनि सक्दैन कि त्यो ह्रस्व भने हो कि दीर्घ भने हो, खासै कानले छुट्याउन सक्दैनौँ, किन प्र्याक्टिस पनि पुगेन हाम्रो। त्यस्तै कोरियन भाषामा पनि यो ए र यो ए थोरै एउटा नजानिदो हिसाबको उच्चारणको फरक चाहिँ रियलमा चाहिँ छ। तर जसरी हाम्रो देशमा पनि अहिले ह्रस्व र दीर्घको खासै फरकै छुट्याउन नसक्ने भएको छ नि, हामीले सुन्दा पनि फरक छुट्याउँदैनौँ, बोल्न पनि खासै बोल्दाखेरि पनि छुट्याएर उच्चारण गर्न जान्दैनौँ। सेम त्यही नै स्टोरी हो कोरियामा पनि, यो ए र यो ए को थोरै नजानिदो हिसाबको फरक चाहिँ छ उच्चारण र मात्रामा, तर के छैन, खासै कोरियनले पनि छुट्याउन जान्दैन, टिचरहरूले पनि टोकाथा भन्दै ओ खल्ला उस्तो उस्तै हो होइन। पहिला चाहिँ रियलमा चाहिँ ऊ अलिकति फरक हो, नजाने त्यो हिसाबको फरक, तर अहिले चाहिँ के भएको छ, हामीले पनि एउटै युज गर्छौँ, सेम त्यही स्टोरी हो। त्यही भएर चाहिँ रिलेट चाहिँ मैले यसरी नेपाली भाषासँग गराएँ। यो पनि ए, यो पनि ए, निर्धक्कसँग ए ए भन्दा हुन्छ, तर लेख्दा चाहिँ सही नै लेख्नुपर्छ। हामीले दिदी लेख्दाखेरि दिदी कसरी लेख्ने हो रियलमा? मैले यो लेखेको मिल्यो कि बिग्रियो? बिग्रियो भने बिग्रियो भनिदिनुहोस् त। यो दिदी यो ठिक छ? ठिक छ कि उल्टो हो? यो लेख्दा चाहिँ जे मिल्छ नि त्यही लेख्नु पर्दछ। उच्चारण गर्दा चाहिँ एउटै सुनिन्छ, तर लेख्दा चाहिँ जे हो त्यही लेख्नुपर्छ भने जस्तै उच्चारणमा ध्यान नदिनुहोस्, एउटै हो, तर लेख्दा चाहिँ यो ए लेख्नु पर्ने ठाउँमा यो ए लेख्न पाइँदैन, यो ए लेख्ने ठाउँमा यो ए लेख्न पाइँदैन। लेख्दा चाहिँ के गर्नुपर्छ? फरक छुट्याउनु पर्छ। तर के भन्ने त सर, यसलाई ह्रस्व यसलाई दीर्घ भनियो, अनि कोरियन भाषामा चाहिँ के भन्ने? ह्रस्व दीर्घ त भनिँदैन होला, जेठो कान्छो पनि भनिँदैन होला, के भन्ने त? यसलाई जेठो यसलाई कान्छो भन्ने, माइलो ठाइलो भन्ने कि अथवा जेठी कान्छी भन्ने कि के भन्ने त, दाजुभाइ भन्ने कि भनेर भन्दा यसको नाम छ नि, यो आमा ई मिक्स भएर बनेको ए हो नि, त्यही भएर यसको नामै आ ए भनेर भन्छ। आवाला ए के, यसको नाम चाहिँ अ ए भन्छ, अ ए भन्छ। भनेको चाहिँ अ बनेर अबाट बनेको ए भन्न खोजेको। जस्तै उदाहरणको लागि तपाईँहरूलाई अब सबैलाई थाहा छैन, कोही कोही साथीहरूले जस्तै मैले भनौँ न सनसेङनिम भन्ने एउटा शब्द छ जुनको मिनिङ चाहिँ नि टिचर भन्न खोजेको, सनसेङनिम, यो ठिक हो, यो राइट हो। तर मैले मिस्टेक लेखेँ है, मिस्टेक लेख्दिनँ मैले सनसेङनिम, यो मिस्टेक लेख्थेँ मैले, यो मिस्टेक लेख्थेँ भने कोरियनले के भन्छ, अ एगा आनिरा आ ए सयाजी अथवा लेख्नुपर्छ नि भन्न खोजेको। यसलाई नेपालीमा ट्रान्सलेट गर्यो नि, यो अ ए होइन के आ ए लेख्नुपर्छ भनेर भन्न खोज्यो भने चाहिँ यसको नाम आ ए, यसको नाम चाहिँ अ ए। त्यसै गरी यसको नाम के हो? या य, यसको नाम चाहिँ य वाला ए, सरी या ए, यसको नाम चाहिँ य ए, यसरी भन्न सकिन्छ है। त्यो हिसाबले अब नाम पनि थाहा भयो भने राम्रो, सुनमा सुगन्ध होइन। मैले चाहिँ दिन चाहिँ दिन्छु, अब लिनेले कति लिन्छ भन्ने कुरो चाहिँ तपाईँहरूको कुरो हो। र रेकर्डेड भिडियोमा फिजिकलमा दोहोऱ्याइ तेह्राइ चाहिँ सकेसम्म म्याक्सिमम लिँदाखेरि राम्रो हुन्छ। यो पनि ए, यो पनि ए, यो पनि ए, यो पनि ए है त। ल त्यसपछि अब चारवटा सक्यो। अब पाँचौँ नम्बरमा हेरौँ त, पाँचौँ नम्बरमा चाहिँ तपाईँको वा छ। यो के र के मिक्स भएर बनेको होला हेर्नुहोस् त।
ओ आ, ओ र आ।
आ, आ, वा, वा है त, वा। यो लेख्ने चाहिँ हेर्नुहोस् है, जेरोलाई पहिला यसरी लेख्ने, 1 2, यो ओ भयो, त्यसपछि आ, 1 2, चारचोटिमा सकिनुपर्छ। उच्चारण के हो? वा है त। ल 1 2 3 4 वा। ल लेखौँ त वा है त। ल 1 2 3 4 वा है त। ल 1 2 3 4 वा, 1 2 3 4 वा, 1 2 3 4 वा, 1 2 3 4 वा। वा भन्ने अर्थ लाग्छ है। यसको उच्चारण के हो रे? वा है। सुरुबाट गरौँ है त। ए ए ए ए वा। अब वा पछि यो वालामा छैठौँमा यो के र के को मिक्स हो? ओमा ए को मिक्स हो नि।
ए।
यो ए कहाँ पढ्यो? यो ए कहाँ पढ्यो? अघि भर्खर पढ्यो, अघि भर्खर पढ्यो, अघि भर्खर पहिलोवाला पढेको हो नि त हो।
आएकै आएकै।
भनेपछि यो चाहिँ डबल मात्र होइन, ट्रिपल भयो कि। ट्रिपल किन? यही डबल हो नि त, यसमा अर्को जोड्यो ट्रिपल, यस्तो पनि भन्छ है त। ल ट्रिपल भवेल भन्ने चाहिँ छैन, जस्ट डबल भवेल भित्रै राखिन्छ, सम्मिश्रण भएर बनेको, कम्पाउन्डिङ भन्ने कम्पाउन्ड भएको, त्यसरी बनेको। यसको उच्चारण चाहिँ वे, वे हुन्छ है, वे।
ओए।
ल यसको लेख्ने तरिका चाहिँ यो गोलो चाहियो, ओ लेख्न आइहाल्छ तपाईँहरूलाई, 1 2, अनि यो वाला ए हो, आ ए हो है, आ वाला ए हो, आ ए हो भनेपछि 1 2 3, 5 चोटिमा सकिन्छ लेख्ने है त।
ओए।
ल सुमनज्यू माइक अफ गरिदिनुहोस् है। आ ए 5 चोटिमा सकिन्छ, लेखौँ त 5 चोटिमा, जेरोलाई नगनाउ, 1 2 3 4 5, 5 चोटिमा सकिन्छ वे। उच्चारण गर्न इम्पोर्टेन्ट छ वे। ल उच्चारण गरौँ है त। 1 2 3 4 5 वे। 1 2 3 4 5 वे। 1 2 3 4 5 वे है त। ल 1 2 3 4 5 वे। 1 2 3 4 5 वे। वे गर्नुपर्छ है। अगाडिबाटै उच्चारण गरौँ है त। ए ये, ए ये, वा वे है। त्यसपछि यसको पनि उच्चारण वे नै हुन्छ। वे तपाईँको तिनवटा वे हुन्छ है। उच्चारण चाहिँ अलिअलि फरक चाहिँ हो, तर उस्ता उस्तै उच्चारण भन्दाखेरि हुन्छ अहिले चाहिँ है, खासै फरक छैन। र अर्थ चाहिँ तपाईँको कुन ठाउँमा कुन लेख्ने त्यो मिल्ने नै लेख्नुपर्छ। यो चाहिँ के र के को मिक्स हो? ओमा
ओ र ई।
ओ र ई को मिक्स।
ई।
वे हुन्छ है। यसलाई लेख्ने तरिका ओ लेख्न आउँछ, ई लेख्न आउँछ भने यो लेख्न केही गाह्रै छैन। जेरोलाई लेख्नै पर्यो। 1 2 3, तीन चोटिमा वे लेखिन्छ। ल लेख्नुहोस् ल, तीन चोटिमा वे। 1 2 3 वे है त। ल 1 2 3, तीन चोटिमा वे। 1 2 3 वे। 1 2 3 वे। 1 2 3 वे। 1 2 3 वे है त। यतातिर लेखे पनि भयो है। वे वे हुन्छ है। ल 1 2 3 वे गर्नुपर्छ है त। ल वे। अब त्यसो भए वे भयो है। अब माथिबाट गरौँ है त। यो हेर्ने होइन, यसलाई हेर्ने होइन सकेसम्म है। यसलाई त सुरुमा तपाईँहरूलाई सहायता दिनको लागि हो। ए ये, ए ये, वा वे वे है त। ल वे वे एउटै छ। त्यसपछि यो के र के को मिक्स हो? यो वाला यो के र के को मिक्स हो? उमा
उवा।
उमा अ व। यो लेख्ने तरिका चाहिँ यसरी लेख्नुपर्छ हेर्नुहोस् है। यो जेरो भइहाल्यो, यो उ भइहाल्यो। हामीले अ लेख्दा त बिचमा बिचमा धर्चो तान्थ्यो नि, बिचमा धर्चो। तर अब त यहाँ बिचमा धर्चो तार्यो भने त माथितिर हुन्छ नि, त्यो गर्ने होइन, बरु अलिक तलबाटै गर्ने, बिचमा नपरे पनि हुन्छ, बिचमा पर्दैन पनि, नपरेकै चिटिक्क देखिन्छ। व वकिल व है, वकिल भन्ने व हुन्छ नि, हो त्यही वाला व है त। ल लेख्नुहोस् त उच्चारण व है त। ल 1 2 3 4 वे, सरी व। 1 2 3 4 व। 1 2 3 4 व। 1 2 3 4 व। चारचोटिमा सकिन्छ है, चारचोटिमा व। 1 2 3 4 व। 1 2 3 4 व है त, व हुन्छ। अब व पछि तपाईँको अर्को चाहिँ हेर्नुहोस् त, यो चाहिँ के र के को सम्मिश्रण छ हेर्नुहोस् त। उमा ए,
उ या।
ए को चाहिँ
उमा ए।
ए त हामीले कहिले पढेको? सेकेन्डमा पढेको होइन, यो थर्डमा पढेको अ ए वाला ए हो नि हो। यसको पनि उच्चारण वे हुन्छ। भनेपछि वे कतिवटा हुने भयो? तिनवटा। यो पनि वे, यो पनि वे, यो पनि वे। लेख्ने चाहिँ तपाईँको कति स्ट्रोकमा सकिन्छ? 5 चोटिमा सकिन्छ। हेर्नुहोस् त, यो जेरोलाई नगनौ, 1 2 3 4 5 वे वे। यसको पनि तपाईँको बिचमा भए चिटिक्क देखिने हो नि, तर यसमा बिचमा चाहिँदैन, यो ऊ भन्दा तलै चाहिँ धर्सो दिनु होला है त। वे। ल लेख्नुहोस् त, 1 2 3 4 5 वे। के हुन्छ रे? वे हुन्छ। फेरि पनि है त। ल 1 2 3 4 5 वे है त ल। 1 2 3 4 5 वे है त ल। 1 2 3 4 5 वे है त ल। फेरि पनि लेखौँ, 1 2 3 4 5 वे। फेरि पनि 1 2 3 4 5 वे है त ल। फेरि पनि 1 2 3 4 5 वे हो। माथिबाटै उच्चारण गरौँ है त ल। ए ये, ए ये, वा वे, वे, व वे है त ल। अब यो चाहिँ के र के को सम्मिश्रण हो भन्नुहोस् त?
उ र इ।
उ र इ।
उरै उरै।
ओइ।
We. यो अङ्ग्रेजी भाषामा हामीलाई के भन्छ? We भन्छ नि, we, same त्यही we है त ल। We लेख्नुहोस् त, जेरो यहाँ लेख्नु परिहाल्यो। 1 2 3 we है त ल। 1 2 3 we के हुन्छ रे? We है त ल। 1 2 3 we, 1 2 3 we, 1 2 3 we लेखौँ त we भन्छ है त ल। 1 2 3 we, 1 2 3 we, 1 2 3, तिनमा we भन्छ। फेरि एकचोटि है त ल। ए ये, ए ये, वा वे, वे, व वे, we. यो we पछि यो के र के को सम्मिश्रण हो साथीहरू?
उ र इ।
उ र इ।
उई हुन्छ है, उई।
उ र इ।
होइन, यसरी उई नगर्ने, उई नगर्ने। अब नेपाली भाषामा त यो लेख्नु बाहेक मेरो विकल्पै थिएन होइन। We उई, we उई, उई ल उच्चारण है त ल। उई ल लेख्नुहोस्, जेरो त लेख्नै पर्यो। 1 2 उई। यो छुवाउँदाखेरि पनि हुन्छ, नछुवाउने भने छुवाउँदाखेरि पनि समस्या पर्दैन है। 1 2 उई ल लेख्नुहोस्, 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 उई है त ल। 1 2 उई लेखौँ है त ल, उई लेखौँ है। 1 2 उई, 1 2 उई, 1 2 उई, 1 2 उई। ल यो कसले लेख्नुभयो? यसो दुई चारजनाले फोटो पठाउनुहोस् त ग्रुपमा, मेसेन्जर ग्रुपमा। हामी ट्वाक्क लाएर राम्रोलाई पनि अथवा केही समस्या छ भने यो चाहिँ तपाईँले सुधार्नु पर्ने रहेछ है भनेर यसो प्रतिनिधित्व केहीलाई चाहिँ फोटो चाहिँ राखिदिन्छौँ। त्यति बेलासम्म तपाईँहरू सबैले म सँगसँगै उच्चारण दोहोऱ्याउनु, उच्चारण मात्र गर्ने होइन, मिनिमम एकचोटि चाहिँ लेखेरै उच्चारण दोहोऱ्याउने, नत्र तपाईँहरूले उ गर्नुहुन्छ है, ठग्नुहुन्छ है त। ल लेखेरै कापीमा लेख्नुहोस्, एकचोटि लेख्ने, एकचोटि के गर्ने तपाईँको उच्चारण गर्ने है त। ल सिजाक, सिजाक भनेको स्टार्ट भनेको है त। ल सिजाक, ए ये ए ये वा वे वे व वे we उई यसरी गर्यो। म यहाँनिर चाहिँ अब कसको के के छ यसो हेर्दै गर्छु। यहाँनिर हामीसँग रामु थापाज्यू हो कि रामु हो कि रमु हो? रामु थापाज्यू हो कि रमु थापा हो? एकचोटि माइक अन गरिदिनुहोस् त। हुनुहुन्छ? हुनुहुन्छ भने माइक अन गरिदिनुहोस्। हुनुहुन्न जस्तो छ। ओके, त्यसो भए हामीसँग निरुज्यू हुनुहुन्छ। निरु, निरु के अरे निरुता नै देखे जस्तो लागेको थियो। निरुता चौलागाईज्यू हुनुहुन्छ भने माइक अन गरिदिनुहोस् त। निरुता चौलागाईज्यू उच्चारण गर्नको लागि, प्र्याक्टिसको लागि। हुनुहुन्न भने त अर्कोमा ऊ जान्छ। ल माइक अन गरिदिनुहोस् त, माइक अफ छ तपाईँको। ल यहाँनिर हाम्रो एकजना साथीले पठाउनु भएको फोटो राखेँ है मैले, कस्तो राम्रो लेख्नु भएको है, मलाई मन पर्यो है, मन पर्यो। पेन्सिलले हो नि त लेख्ने होइन, सुरुमा कहाँ पेनले लेखेर हुन्छ त होइन, पेन्सिलले लेख्ने हो। ल निरुता चौलागाईजीले माइक अन गर्न मिल्छ, राम्रो छ, चिटिक्कको छ, राम्रो छ, यसमा त्यस्तो कम्प्लेन भन्ने।
हजुर सर।
ल यसको उच्चारण गर्न सक्नुहुन्छ तपाईँले, कापीमै हेरेर उच्चारण गर्नुहोस्। ल
ए ए ए ए ए वा ए वे ओ वे उई उई
उई उई
उई।
नेपालीमा त्यहीँ देखिएको छ।
ठिक छ होइन, नेपालीमा नहेर्ने नि त तपाईँले आफ्नो, होइन तपाईँले आफ्नो कापीमा नेपालीवाला छोपेर चाहिँ गर्न सकिन्छ नि त है।
आँखा त्यहीँ पुग्छ, आँखा त्यहीँ पुग्छ।
यो चाहिँ प्र्याक्टिस गर्नुपर्छ, भोलि पनि हामीले प्र्याक्टिस गराउन यहाँबाट विभिन्न अरू शब्दहरू पनि भन्छ। अनि सुन्नुहोस् है, म तपाईँहरूलाई एउटा भिडियो पठाइदिन्छु, त्यही मेसेन्जर के भन्छ यो मेसेन्जर ग्रुपमा पनि त्यसको लिङ्क पठाइदिन्छु। त्यसमा चाहिँ नेटिभ स्पिकरले कोरियन टिचरले नै ए ए ए ए यसरी भनेको छ। त्यसमा यो ए यो ए र यो ए र यो ए र यो ए कोरियन मिस हो, त्यहाँ मिसले उच्चारण गर्नुभएको छ, उहाँको ओठै देखाउँछ। त्यसमा चाहिँ हो कि फरक हो कि हो कि होइन कि होइन कि जस्तो चाहिँ फिल हुन्छ। त्यो चाहिँ म तपाईँहरूलाई सेन्ड गरिदिन्छु, मसँग त्यो भिडियो छ, त्यो चाहिँ नि तपाईँहरूलाई गुगल ड्राइभ अथवा हामी युट्युब लिङ्कै सेन्ड गरिदिन्छौँ है त। ल त्यो भिडियो हेर्नु होला। अनि भोलिबाट चाहिँ
सर यो वाट्सएपको ग्रुप लिङ्क चाहिँ मेसेन्जरमा पठाइदिनु न, जुन वाट्सएपको ग्रुप लिङ्क छ।
हामीले त्यो गराउला। ल त्यसो भए आजलाई चाहिँ हामीले यति नै गऱ्यौँ है त। ल सबैजना साथीहरूलाई शुभरात्रि है।
सर,
हजुर भन्नुहोस् त।
म चाहिँ आजदेखि सुरु हो, अगाडि कति पढाइसक्नु भएको थियो होला?
अगाडि 2 दिन जति मात्र पढाइयो, तर आज हामीले 2 दिन पढाएको वाला छ नि त्यो रिपिटै गरेर अगाडि बढेको हो होइन। तपाईँ सुरुदेखि आजको सुरुदेखि हुनुहुन्थ्यो?
हजुर। हजुर, आज फर्स्ट दिन हो।
सुरुको यो प्रसङ्ग चाहिँ अलिकति मैले थोरै उ गरेँ। यो प्रसङ्ग चाहिँ यो प्रिन्ट आउट पनि छ, तपाईँहरूले इन्स्टिट्युटमा आएर पनि लिन सक्नुहुन्छ होइन यसको।
हजुर।
अनि त्यसपछि तपाईँको यसको पहिलाको त्यो डे वानको भिडियोहरू पनि म तपाईँहरूलाई सेन्ड गरिदिन्छु नि त है त।